दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली भूमि लिपुलेक हुँदै भारत र चीन बीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने योजनालाई लिएर नेपाल र भारतबीच पुनः कूटनीतिक वाक युद्ध सुरु भएको छ। नेपाल सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई आफ्नो अभिन्न भूभाग भन्दै विरोध जनाएपछि भारतले नेपालको उक्त दाबीलाई आधारहीन भन्दै अस्वीकार गरेको छ। नेपालको परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न अङ्ग भएको तथ्यमा सरकार अडिग रहेको बताएको छ। मन्त्रालयले भारत र चीन दुवै देशलाई कूटनीतिक माध्यमबाट आफ्नो स्पष्ट अडान अवगत गराइसकेको जानकारी दिएको छ। नेपालले उक्त विवादित क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार वा तीर्थाटन जस्ता कुनै पनि गतिविधि नगर्न भारतलाई आग्रह गर्दै आएको छ। मित्र राष्ट्र चीनलाई समेत यस विषयमा आधारित जानकारी गराइसकेको नेपालको विज्ञप्तिमा उल्लेख छ। नेपालको कूटनीतिक नोटको जवाफमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेक पास 1974 देखि नै कैलाश मानसरोवर यात्राको लागि प्रयोग हुँदै आएको पुरानो मार्ग भएको दावी गरेका छन्। लिपुलेक क्षेत्रलाई लिएर लामो समयदेखि दुई देशबीच विवाद रहँदै आएको छ। नेपालले ऐतिहासिक तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान हुनुपर्ने माग गरिरहेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रको नेपाल भ्रमणको चर्चा भइरहेका बेला सतहमा आएको यो कूटनीतिक असमझदारीले दुई देशबीचको सीमा वार्तालाई थप चुनौतीपूर्ण बनाउने देखिएको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। यसअघि सरकारले वैशाख 14 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार पुनः विचारका लागि सरकारलाई अध्यादेश फिर्ता पठाएका थिए। त्यसैगरी मन्त्री परिषद बैठकले संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गरेको छ भने भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DPL मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै परम्परागत पोइलर र इलेक्ट्रोनिक पोइलरले प्रतिस्थापना गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय समेत भएको सरकारका प्रवक्ता पोखरेलले बताए। त्यस्तै प्रवक्ता पोखरेलले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग हो भन्ने नेपाल सरकार प्रष्ट रहेकोमा अन्य विवादका विषयमा दुई देश बीचको सरकारबीच छलफल गरी समाधान खोजिने बताए। प्रतिपक्षी दलका सांसदहरूले संसदलाई छलेर अध्यादेश ल्याइएको भन्दै आपत्ति जनाएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनीहरूले करिब 2/3 नजिकको सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले विगतमा पनि अध्यादेश ल्याउँदा विवाद हुने गरेको भन्दै अब विवाद हुने काम नगर्न आग्रह गरे। सांसद श्रेष्ठले संसदीय समिति र संसदमा पर्याप्त छलफल गरेर विधेयकलाई अघि बढाउन सके सबैलाई अपन्त्व गर्न सक्ने बताए। त्यस्तै नेकपा एमालेका सांसद सुवाङ नेङमाङले अध्यादेश ल्याउने विषय र सुकुम्बासी नागरिकका विषयमा कमजोरी भएको बताए। उनले संसद छलेर अध्यादेश ल्याउने अभ्यासले लोकतान्त्रिक मूल्य मान्यता, संसदीय अभ्यास र संवैधानिक मर्यादालाई कमजोर बनाउने धारणा राखे। संसदीय समितिले काठमाडौँ उपत्यका भित्रको सुकुम्बासी बस्तीको अवलोकन गर्ने भएको छ। संसदीय समितिको बैठकले सरकारले हालै हटाएको सुकुम्बासी बस्तीका नागरिकहरूको पीडाको सुनवाई गर्न एक हप्ताभित्र काठमाडौँ उपत्यका भित्रको सो ठाउँमा अनुगमनमा जाने निर्णय गरेको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नक्कली सुकुम्बासीलाई पहिचान गरेर कारबाही गर्ने माग गरेका छन्। सोमबार थापाथली स्थित सरकारले भत्काएको सुकुम्बासी बस्तीमा पुगेर साम्पाङले नक्कली सुकुम्बासीका कारण वास्तविक भूमिहीन सुकुम्बासीलाई समस्या भएको भन्दै नक्कली सुकुम्बासीलाई कारबाही गर्न माग गरेका हुन्। सुकुम्बासी बनेर सरकारी जग्गा भाडामा लाउनेलाई कारबाही र वास्तविक पीडितलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्ने उनको भनाइ छ। उनले बस्ती भत्काउनु अघि नै वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्नेमा पहिचान नगरी 81 डोजर लगाउँदा वास्तविक पीडित थप समस्यामा परेको धारणा राखे। गरिब जनतालाई विस्थापित गर्ने काम सरकारले गर्न नहुने भन्दै साम्पाङले उनीहरूलाई सहज जीवनयापनको व्यवस्था गर्नुपर्नेमा जोड दिए। सशस्त्र प्रहरी बल नेपालका नवनियुक्त महानिरीक्षक नारायण दत्त पौडेललाई दर्जानी चिन्ह प्रदान गरिएको छ। सोमबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठले नवनियुक्त महानिरीक्षक पौडेललाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। सो क्रममा पौडेलले सशस्त्र प्रहरी बललाई सुदृढ नेतृत्वका साथ संगठनको मनोबल बढाउँदै परिणाममुखी कार्य गर्ने प्रतिबद्धता जनाए। संगठनलाई थप उचाइमा पुर्याउनका लागि समेत आफूले काम गर्ने उनले बताए। वैशाख 14 गते बसेको मन्त्री परिषद बैठकले अतिरिक्त महानिरीक्षक पौडेललाई महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको थियो। तत्कालीन महानिरीक्षक राजु अर्याल वैशाख 18 गतेदेखि अवकाश पाएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घरमा छापा मारेको छ। विभागको टोलीले सोमबार काठमाडौँको नक्सलमा रहेको कार्यालय, सुन्धारा स्थित कार्यालय तथा हेटौडा स्थित घर र कार्यालयमा छापा मारेको हो। अवैध सम्पत्ति लुकाएको आशंकामा विभागले छापा मारेको हो। टोलीले छापा मारेर घरमा रहेका केही कागजपत्र लिएर गएको छ। बानिया निर्माण व्यवसायी कम्पनीमा समेत आबद्ध छन्। 2082 साउन 20 गते मुख्यमन्त्री नियुक्त भएका बानिया नेपाली काङ्ग्रेसका बागमती प्रदेश सभापति हुन्। र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रको विकास र रूपान्तरणमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। सोमबार ललितपुरमा नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभा उद्घाटन समारोहमा मन्त्री वाग्लेले नेपाललाई करिब 100 अर्ब डलरको अर्थतन्त्रमा रूपान्तरण गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको भन्दै यसमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताए। उनले वर्तमान सरकारले निजी क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको धारणा राखे। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रमाथि धरपकड हुन्छ भन्ने अनावश्यक ढंगले संशय राख्नु नपर्ने भन्दै राजनीतिक प्रारम्भ थन्काइएका पुराना अनुसन्धानलाई मात्रै अघि बढाइएको स्पष्ट पारे। तर व्यवसायीको आवरणमा आपराधिक गतिविधि गरेको पाइएमा कारबाही हुने उनको भनाइ छ। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले हाल देशको कुल रोजगारी मध्ये करिब 86% रोजगारी निजी क्षेत्रले प्रदान गरिरहेको उल्लेख गर्दै लगानी मैत्री वातावरण निर्माण गर्न सरकारलाई आग्रह गरे। अत्याधिक नियमनका कारण लगानी वातावरण प्रभावित भएको उनले बताए। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.